अब जस्तै मानिलिउँ कमलासँग गाउने त्यो त सानी नानी हुन् नि त, छोरी हुन्, तीसँग गाउँदाखेरि म कसरी गाउने, कुन चाहिँ भावमा गाउने?
हो। अहँ,
ऊ जुन कमला जुनसुकै बाटोमा गए पनि, जुनसुकै बाटोमा गीत लगे पनि होइन, दोहोरीलाई जुन बाटोमा लगे पनि आफूले कसरी चाहिँ त्यसलाई अझै त्यो छोपेर ढाकछोप गरेर त्यसलाई कसरी चाहिँ सभ्य बनाउने भन्नेमा ध्यान दिनुपर्ने हुन्छ।
अहँ, अहँ,
मैले चाहिँ विशेष गरी अरू साथीहरूले त्यसो गर्नुभएको होला।
उहुँ,
तर के छ भने अब स्टेज चढ्न पाएको छैन, यस मास हेरिन्छ, खासै यो त होइन, तर दोहोरी गाउने शैली त्यो स्टेजभन्दा आजभोलिको स्टेज अहिले परिवर्तन भएको छ कमलाको होइन।
अहँ,
अब खासै दोहोरीको अर्थै बुझिसक्ने अवस्था चाहिँ कमलाको होइन।
अहँ,
जुन दोहोरीको भाव हुन्छ ती भावहरू त्यो खासै बुझिसकेको अवस्था चाहिँ होइन।
अहँ,
तर त्यति सानो बच्चाले त्यतिसम्म गाउनु मेरो लागि ठुलो कुरा हो होइन। यसलाई कसरी चाहिँ म्यानेज गर्ने? अब कमलाको बारेमा अब अहिले यो मेला महोत्सवले भ्याइ नभ्याइ छ होइन, उसको फेरि कतै मिसयुज हुने हो कि त्यो पनि चिन्ताको विषय छ।
अहँ, अहँ,
अनि कतै ऊ कमला चाहिँ एउटा कमाइ खाने भाँडो बनेर, एउटा माध्यम बनेर होइन, एउटा बाल शोषणको पो हुने हो कि त्यो पनि एउटा तपाईँ जस्तो जिम्मेवार मिडियाहरूले खोज्ने अब त्यतापट्टि पनि हो।
अहँ, अहँ।
कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन।
आज लोक तथा दोहोरी गीतका एकजना सर्जकलाई प्रस्तुत गर्दैछु, जसले मौलिक सिर्जना मार्फत आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। देश तथा विदेशका कार्यक्रममा व्यस्त हुनुहुन्छ र पछिल्लो समय कमला घिमिरे जो सानो बहिनी हुनुहुन्छ उहाँलाई विदेशको सोसम्म पुर्याउने एउटा माध्यम बनिरहनु भएको छ र उहाँ हुनुहुन्छ चर्चित गायक राजु परियार। त्यसो त राजु परियारसँग इन्द्रेणी भन्ने लोकप्रिय कार्यक्रममा पनि कमला घिमिरेले आफ्नो दोहोरी कला प्रस्तुत गरिसक्नु भएको छ र पछिल्लो दिन यता उहाँले स्वदेशकै विभिन्न स्टेजमा पनि सँगै प्रस्तुति दिनुभएको थियो, जुन दर्शकले अत्याधिक रुचाए पनि। र कमला जो सानो हुनुहुन्छ तर सानो भइकन उहाँको खुबीलाई एउटा प्रायोरिटीका साथ राजु परियारले जसरी विदेशको स्टेजसम्म पुर्याउँदै हुनुहुन्छ, यो एउटा नवआगन्तुक भाइ बहिनीका लागि प्रेरणा पनि हो। त्यस हिसाबमा आज हामी राजु परियारसँग कमला घिमिरेसँग सम्बन्धित कुरा र अन्य इस्यु जुन लोकस्टार पनि भर्खरै सकिएको छ र अन्य के करेन्ट इस्युमा संवाद गर्दैछौँ। सुरुवातमा स्वागत गर्छु चर्चित गायक राजु परियारलाई। राजु सर, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद मित्र,
के छ खबर अहिले? अब तिहार भर्खरै सकिएको छ, आशा गर्छु तिहार राम्रै भयो यहाँको।
एकदम राम्रो।
अब कमला घिमिरेसँगको सामिप्यता अलि बढी हामीले पाएका छौँ। इन्द्रेणीमा तपाईँहरू जानुभयो, कृष्ण कणेलले यहाँलाई आमन्त्रित गरिरहँदाखेरि त्यो कार्यक्रम निकै हिट पनि भयो त्यो एपिसोड, र तपाईँलाई उहाँले यस्ता भयङ्कर प्रहार गर्नुभयो शब्द मार्फत कि एउटा मच्योर्ड होइन महिला जस्तै नारी जस्तै उहाँले तपाईँसँग दोहोरी गाउनुभयो। अलिकति एक्सपिरियन्स सुनाउनु न, तपाईँ आफू विभिन्न स्टेजमा जाँदा आफ्नै लेभलकासँग गाउनुहुन्थ्यो, एकजना सानो बहिनीसँग त्यो प्रकारले दोहोरी खेल्दै गर्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो?
अनि यस्तो हुन्छ, कस्तो हुन्छ भने म पनि सानो बच्चैबाट खेलिरहेको हुनाले अब खासै यो त होइन, तर दोहोरी गाउने शैली त्यो स्टेजभन्दा आजभोलिको स्टेज अहिले परिवर्तन भएको छ कमलाको होइन।
हजुर। अह
अब खासै दोहोरीको अर्थै बुझिसक्ने अवस्था चाहिँ कमलाको होइन।
अह
जुन दोहोरीको भाव हुन्छ ती भावहरू त्यो खासै बुझिसकेको अवस्था चाहिँ होइन।
अह
तर त्यति सानो बच्चाले त्यतिसम्म गाउनु मेरो लागि ठुलो कुरा हो।
अह
र मेरो कस्तो भने म्याच्योर्ड नभए तापनि दर्शकलाई इन्टरटेनमेन्ट दिने खालको उसको चाहिँ त्यो क्षमता, त्यो बाल क्षमतालाई मान्नुपर्छ, सलाम गर्नुपर्छ।
अह। राजु सर, उनमा प्रकृतिले दिएको क्षमता बढी पाउनुभयो या यो वातावरणीय प्रभाव भन्छ नि, एउटा सानो व्यक्तिले त्यसरी फर्काउनु अथवा स्वस्फूर्त रूपमा तत्कालै त्यस्ता शब्दहरू बुन्नु भनेको?
होइन, उसलाई पहिलो कुरो त अब ईश्वरीय वरदान पनि हो।
अह
अर्को कुरा उसको जहाँ जन्मथलो धादिङ जिल्ला हो, त्यो सेरोफेरो नै लोकसङ्गीतमय छ होइन।
अह
धादिङ जिल्ला एक लोकसङ्गीतमय जिल्ला पनि हो, त्यस कारणले पनि त्यो सेरोफेरोको प्रभाव पनि उसलाई अवश्य पनि हो जस्तो मलाई लाग्छ।
अह। त्यस्ता नयाँ भाइ बहिनीहरू जो आएका छन् उनीहरूको क्षमताले स्थान पाइरहँदाखेरि त्यो सर्वाधिक चासोको विषय पनि बन्दा अथवा धेरै दर्शकले माया गर्दा त्यो पोजिटिभ रूपमा लिन सकिएला, तर अध्ययन चाहिँ त्यसले कतिको प्रभाव पार्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा पनि हो।
हो, नै एकदम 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 मेरो चिन्ताको विषय नै यहीँनिर हो, किनकि यहाँ धेरै बाल प्रतिभाहरू छन् खोजी गर्दाखेरिमा होइन।
हजुर।
एउटा फरक के हो भने कमला नजरमा परिन्, अरू परेका छैनन्, खोजी कार्य गर्नु जरुरी छ।
तर यस्तो कमलाहरू धेरै छन् गाउँ समाजमा, यी कस्तो लुकेका हिराहरू भन्छु मेरो आफ्नो शब्दमा चाहिँ।
हो।
तर अवश्य पनि शिक्षालाई, उसको शिक्षाको चिन्ता भन्दा पनि उसको फ्युचर के त होइन, मुखसँग यसमा यता लाग्दै लाग्दै फेरि यताको रसले तानिदियो भने एजुकेसन ध्वस्त हुने सम्भावना देख्छु।
हो।
त्यो सबै उहाँको अभिभावकको हातमा छ होइन। इभन म त एउटा के हो भने एउटा मलाई सानो एउटा माध्यम मात्रै हो, त्यो एनडिडीमा गएर यसो बहिनीलाई मैले फलोअप गरिदिएको मात्रै हो। कि कृष्णले भन्नुभयो राजुभाइ आफू आएन भने यो कार्यक्रम खासै नबढ्ला भनेर यो सानो बहिनी छ, यसलाई चाहिँ प्रमोट गर्नु पऱ्यो भन्ने हेतुले नै म गइदिएको हो। र एउटा भाग्यवश भनौँ उसको लभले चाहिँ साथ दिए। तर एकदमै मलाई चिन्ता त्यही, तपाईँले जुन प्रश्न उठाउनु भयो, अब उसले के गर्नुपर्छ भने एउटा म्युजिक डाइरेक्टरको चाहिँ उसलाई आवश्यकता देखेको छु, सँगसँगै एजुकेसनको पनि होइन।
हजुर।
यसलाई कसरी चाहिँ म्यानेज गर्ने? अब कमलाको बारेमा अब अहिले यो मेला महोत्सवले भ्याइ नभ्याइ छ होइन, उसको फेरि कतै मिसयुज हुने हो कि त्यो पनि चिन्ताको विषय छ होइन। कतैमा ऊ कमला चाहिँ एउटा कमाइ खाने भाँडो बनेर, एउटा माध्यम बनेर होइन, एउटा बाल शोषणको पो हुने हो कि त्यो पनि एउटा तपाईँ जस्तो जिम्मेवार मिडियाहरूले खोज्ने अब त्यतापट्टि पनि हो होइन। कमला त आइसक्यो, मिडियामा आइसक्यो, अब उसको चाहिँ उसलाई कसरी चाहिँ सही ठाउँमा चाहिँ म्यानेज गर्ने भने मिडियाकर्मीको पनि हातमा आउँछ। त्यस कारणले अब मैले सबै ठाउँमा चाहिँ म्यानेज गर्न सक्दिनँ। स्टेजमा कहिलेकाहीँ भेटाउने बेलामा ल है यसरी हिँड्न भन्ने त्यो छुट्टै कुरा हो। तर मलाई चिन्ताको विषय भनेको उसको फ्युचर अलिक धराशायी बन्छ कि धरापमा पर्छ कि, स्वाभाविक रूपमा मैले लिएको छु।
र तपाईँ अब जिम्मेवार हुनुहुन्छ,
एकछिन सानो, एकछिन दाइको सानो साउन्ड रहेछ, यसलाई यहाँ राखेँ।
ए हुन्छ हुन्छ ए हुन्छ।
साउन्ड सानो भयो।
मनलाई एकछिन साइलेन्ट राख्नु न, अफै गर्नुहोस् यार बरु।
मैले साइलेन्ट गरिदिन्छु, साइलेन्ट बनाइसक्यो। चाहिँ एड बोलिदिनु पऱ्यो अरे क्या। ल ल जाउँ है त।
जाउँ।
हजुर।
जस्तो राजु सर, अब यो चिन्ताको विषय तपाईँले पनि प्रकट गरिरहँदा तपाईँ एउटा जिम्मेवार नागरिक पनि हुनुहुन्छ, तर धेरै यस्ता बाल प्रतिभा भएका व्यक्तिलाई एउटा पुलको माध्यममा काम गर्ने व्यक्तिहरूलाई कहिलेकाहीँ आरोप पनि आउने गर्छ। आफू कतिको सजग हुनुहुन्छ त्यो आरोप ठुलो लाग्ला कि अथवा होइन, एउटा तपाईँको साङ्गीतिक करियर उचाइमा छ, एउटा आरोपले गर्दा खस्किन पनि धेर बेर लाग्दैन।
म एकदम सजग, एकदम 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 एकदम। किनभने अहिले युट्युबरहरूको जमात छ होइन।
हजुर।
अब युट्युबरले अब कमलाले राजुलाई पछाडि भएर आउँछ, कतिले हेडलाइन आउँछ होइन। अब बुझेर हो नबुझेर हो त्यो उहाँहरूको कुरा हो। तर युट्युबरहरूले त्यस्ता कमलाहरूलाई मागी खाने भाँडा पनि बनाउनु बेकार हुन्छ जस्तो लाग्छ मलाई, किन त्यो पनि देखिएको छ नि होइन।
हो हो।
अब उसको आन्तरिक कुराहरूको, उसको घराइसी कुराहरू, अनावश्यक कुराहरू राखेर युट्युबर साथीहरूले पनि त्यसो नगर्दा राम्रो होला कि, एउटा मिडियाको धर्म पनि निभाउनु पर्ने हो कि, त्यता पनि सजग हुनुपर्छ।
हो।
यस्ता कमलाहरू धेरै छन् समाजमा, धेरै निकाल्नु छ। त्यो निकालेर हामीले सही मार्ग दिन सकिएन भने त्यो निकालेको केही अर्थ रहन्छ र होइन।
हो नि।
सही मार्ग दिन सक्नु पऱ्यो, उसको पढाइलाई ध्वस्त बनाउनु भएन। उसको त्यसमा चाहिँ मैले अघि नै भनिसकेँ, उसको अभिभावकै स्वयं जिम्मेवार हुनुपर्छ। अब हाम्रो राष्ट्रिय लौ तथा दोहोरी गीत प्रतिष्ठान शाखा धादिङ पनि छ होइन त, त्यहाँ पनि हाम्रो कमला दिदी हुनुहुन्छ अध्यक्ष अहिले, उहाँले पनि सायद यो कुराहरूलाई मनन गर्नुभएको छ होला होइन। त्यहाँको प्रशासन छ, दुनियाँ छ, प्रत्येक कुराहरू कस्तो हुन्छ नि, हामी यस्ता प्रतिभाहरू बाल प्रतिभाहरू निकालेर हिँड्दै हिँडिरहँदाखेरिमा आरोप नआउला भन्ने छैन होइन। जस्तै मसँग विदेश टुरबाट अफर आइसकेको छ होइन, अब म्युजिकल टुरमा, त्यतिखेर कमलालाई कसरी लाने त होइन, उहाँको अभिभावकलाई कसरी मनाएर जाने, भरे फेरि राजुभाइ लिएर गयो होइन, यसरी अनावश्यक कुराहरू आउन पनि सक्छन्।
हो नि।
जिम्मेवार एउटा फिल्डमा बिताएको 2 दशक भइसक्यो, यस्ता प्रतिभाहरू धेरै निकाल्नु छ मैले, मेरो जिम्मेवारी त्यो छ। सँगसँगै उसको फ्युचरलाई पनि चिन्ता गर्नै पर्ने अवस्था छ। त्यस कारणले त्यहाँका अब बौद्धिक सर्कलका व्यक्तिहरूले राखेर नै लानुपर्ने हुन्छ होइन। यस्ता आरोपहरू आउँछन् भन्नेमा छ, तर त्यसमा आफूले मेरो छोरीको व्यवहार गर्दा गर्दै होइन, भरे भन्न सकिन्न राजु परियारसँग गएर मलाई नाफामूलक कार्यक्रम भएन अथवा मैले सोचे अनुसारको सेक्युरिटी पाइनँ, मेरो स्वास्थ्य अवस्था खराब भयो, विभिन्न तरिकाका आउन सक्छन्।
हो।
त्यसको लागि म पहिला नै सजग छु। र स्वयं उहाँको हाम्रो विदेशी स्थिति आयोजक साथीहरू पनि त्यतिकै सजग हुनुहुन्छ। जस्तै अस्ट्रेलियाको कुरा आएछ होइन, विभिन्न युरोपियन कन्ट्रीहरूबाट पनि आएछ। तर कमलालाई कसरी लाने भन्नेमा यसमा चाहिँ दुविधामा परिरहेको अवस्था हो।
सुरुमा अस्ट्रेलियाबाट अफर आयो, अब युरोप कन्ट्रीबाट पनि आएको यहाँले भन्नु भइसकेको छ है।
अब
कमला जो सानो हुनुहुन्छ, भिजा प्रोसेस यी यावत टेक्निकल कुराहरू पनि रहलान्, त्यसमा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अब यो चाहिँ उताको हाम्रो आयोजक कतिको स्ट्रङ हुनुहुन्छ त्यसमा भर पर्छ। त्यो आयोजकको अब डकुमेन्टमा भर पर्ने कुरा हो। आयोजक स्ट्रङ हुनुहुन्छ, जहाँसम्म लाग्छ मलाई अस्ट्रेलियाको आयोजक स्ट्रङ हुनुहुन्छ होइन, त्यस्तै युरोपतिर पनि स्ट्रङ नै हुनुहुन्छ होला। आयोजक जो पाए त्यो व्यक्तिले बोलाएको प्रोग्राम र संस्थाले बोलाएको प्रोग्राम फरक पर्छ। त्यस कारणले त्यस अर्थमा पनि उहाँहरू ढुक्क हुनुहुन्छ।
फरक पर्छ। हो।
तर मलाई चिन्ता अघि नै भनिसकेँ, यताकै चिन्ता हो। यता चाहिँ मैले जिल्ला समन्वय समितिदेखि लिएर होइन धार्मिक स्थिति प्रशासनदेखि लिएर प्रत्येक अनुमतिको लागि चाहिन्छ जस्तो लाग्छ मलाई। किनभने एउटा कोपिलालाई टिपेर लानु त धेरै गाह्रो कुरा हो।
हो नि। कमलाको तपाईँले भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? जस्तो तपाईँले पढाइको चिन्ता जाहेर गर्दै गर्दा अब युरोपबाट आएको कार्यक्रम होस् अथवा अस्ट्रेलियाबाट आएको कार्यक्रम होस्, त्यहाँ जाँदा पनि एउटा टाइम त त्यहाँ स्पेन्ड हुन्छ, त्यो भएको हिसाबले पढाइ त यता छुट्ने नै भइहाल्यो। तर औपचारिक अध्ययन मात्रै ठुलो कुरो त होइन, सो अध्ययनले पनि धेरै कुरा जानिन्छ नै होइन।
अवश्य
यो अफर आइरह्यो भने त, त्यसरी नै गइरह्यो भने त झन् डिस्टर्ब चाहिँ पढाइलाई होला कि?
होइन, यसमा यस्तो छ, त्यो त मैले अघि नै भनिसकेँ, त्यो अभिभावकको कुरा हो अनि स्कुल व्यवस्थापनको पनि कुरा हो। कमल जुन स्कुलमा पढिछन् त्यो स्कुलको पनि व्यवस्थापन समितिको पनि एउटा चाहिन्छ नै होइन, त्यो विचार चाहिन्छ। त्यस कारणले अब कुन प्रोग्राममा जाने, जस्तै अब अस्ट्रेलियाको धेरै स्ट्रङ आयोजक हुनुहुन्छ, अनि त्यस्तै आयोजकहरू अरू पनि भन्नुभयो भने त्यही अनुसार लान सकिन्छ, नत्र भने गाह्रो छ र पढाइलाई ध्वस्त पारेर लाने कुरा चाहिँ हुँदैन।
गाह्रो छ। राजु सर, बाहिरबाट चाहिँ कमलालाई किन अफर गरे जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, एउटा सानी नानी होइन, एउटा कोपिला, उसको फुल्न नपाई सुगन्ध दिएको एउटा फुल हो होइन, फुल्न नपाई सुगन्ध दिएको फुल हुनाले त्यो सुगन्ध कस्तो रहेछ त, त्यो हामी पनि सुँघी हेरौँ न भन्ने दर्शकको चाहना हो। त्यस कारणले पनि कमलाको त्यो अफर आउनु स्वाभाविकै। हिजो हाम्रो धेरै बाल प्रतिभाहरू दोहोरी गीत मार्फतै आएका छन् होइन, लमजुङतिरबाट, गोर्खातिरबाट, सबैतिरबाट आएकै छन् अथवा धेरै ठाउँबाट आएका छन्। तर त्यस्तै गरी अब कमला चाहिँ अरूभन्दा अलिक फरक तरिकाले आइछन्, किनकि अलिकति कमलामा सोच चाहिँ सोचनीय शक्ति, स्मरण शक्ति अलिक ट्यालेन्ट छ है।
तपाईँ 2 दशकदेखि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ, सक्रिय हुनुहुन्छ र त्यही प्रकारका सिर्जनाहरूमा समर्पित भएर दर्शक श्रोताका निम्ति ल्याइरहनु भएको छ। तर स्टेज कार्यक्रमहरू यदाकदा हेर्ने हो भने अहिले लोकदोहोरीमा पनि अत्याधिक छाडा आएका हुन् कि, जस्तो स्टेजको दोहोरी चाहिँ कता कता दर्शकलाई उत्तेजित बनाउन अथवा उनीहरूको मन त्यसरी जित्न सकिन्छ कि भन्ने हेतुले पनि मैले सबै सर्जकलाई दोष दिन त खोजेको होइन, तर समग्र प्रस्तुति हेर्ने हो भने दोहोरीको त्यो एकअर्कामा फर्काउने शैलीमा अलिक छाडापन चाहिँ भित्रिया हो।
अवश्य यसमा म यो कुरालाई म नकार्न सक्दिनँ। किन नकार्न सक्दिनँ भने अब जस्तै मानिलिउँ कमलासँग गाउने त्यो त सानी नानी हो नि त, छोरी हुन्, तीसँग गाउँदाखेरि म कसरी गाउने, कुन चाहिँ भावमा गाउने, ऊ जुन कमला जुनसुकै बाटोमा गए पनि, जुनसुकै बाटोमा गीत लगे पनि होइन, दोहोरीलाई जुन बाटोमा लगे पनि आफूले कसरी चाहिँ त्यसलाई अझै त्यो छोपेर ढाकछोप गरेर त्यसलाई कसरी चाहिँ सभ्य बनाउने भन्नेमा ध्यान दिनुपर्ने हुन्छ।
हो।
मैले चाहिँ विशेष गरी अरू साथीहरूले त्यसो गर्नुभएको होला। तर के छ भने अब स्टेज चढ्न पाएको छैन, यस मास हेरिन्छ, मास उफ्रिहाल्छन्, मास गीत गाउनुभन्दा पहिला ताली मागेर मास तताउने चलन छ अहिले। पहिला चाहिँ गीतले गीत सकेपछि ताली आउँथ्यो भने अहिले गीत सकिनु अगाडि नै ताली माग्ने चलन छ, त्यसले गर्दा नि होला होइन। अब त्यो कसरी भनौँ, अब म अरूलाई किन दोष दिन्छु र होइन, अरूलाई दोष दिने ठाउँ छैन मैले, यो समयको माग भनौँ अब के भनौँ। तर यो कता कता तपाईँ र हामी बसेर पनि त्यो स्टेजमा सुन्न लायक दोहोरी हुन्न होइन यो। त्यस कारणले म यसमा चाहिँ म आफू चाहिँ के हदसम्म सजग छु कि जस्तो लाग्छ। मैले मास हेर्छु, समाज हेर्छु, त्यहाँ के स्टेजमा के हुन्छ भने दाजुसँग बहिनी आएका हुन्छन्, बहिनीसँग दाजु आएका हुन्छन्, आमासँग भाइ आएका हुन्छन्, मामा आएका हुन्छन् होइन।
हो नि।
त्यतातिर ध्यान दिएको मैले देख्दिनँ। त्यसो म तपाईँसँग एकदम सहमत छु।
गीत सङ्गीतमा सर्जकले शब्द चयनको कुरा गरिरहँदाखेरि पछिल्लो समय केही गायकहरू पक्राउ पनि परे होइन, शब्दकै कारण।
हजुर हजुर
दुर्गेश थापा जो लोक तथा दोहोरी गीतमै आबद्ध हुनुहुन्छ, मोडलिङ पनि सँगसँगै गर्नुहुन्छ।
हजुर हजुर
अब विधा फरक भए पनि गीत सङ्गीतकै कुरामा र्याप गायनलाई अगाडि बढाउने भिटेन जो समीर घिसिङ हुनुहुन्छ, उहाँ पनि पक्राउ पर्नुभयो।
हजुर
तपाईँलाई लाग्दैन कि र्यापमा मात्रै होइन लोकदोहोरीमा पनि अब त्यस्ता शब्दहरू केलाउने हो भने त प्रहरीले चाहिँ निगरानी गर्नुपर्ने प्रकारका?
एकदम एकदम प्रहरीले निगरानी गर्नु हुँदैन, यो गभर्मेन्ट स्वयं आफै सजग हुनुपर्ने हो कि होइन। किनकि अब यसमा गभर्मेन्ट जिम्मेवारी हुनुपर्छ। यस सेन्सर बोर्ड नभएसम्म यसको केही पनि चल्दैन, कसको दाल गर्ने वाला छैन। सेन्सर बोर्ड अब यो केसहरूले के देखाउँछ, के दर्शाउँछ भने मेरो विचारमा चाहिँ सेन्सर बोर्ड मागेको है।
ठिक भन्नु।
गीत सङ्गीतमा सेन्सर बोर्ड, यो जस्तै हाम्रो साथीहरूले जब प्रशासनले पक्राउ गर्यो होइन, त्यो पक्राउ गर्नु भनेको सेन्सर बोर्ड मागेको मैले त्यसरी बुझेको छु। गीत सङ्गीत क्षेत्रले चाहिँ अब सेन्सर बोर्ड माग्यो है भन्ने कुरा चाहिँ दर्शाएको छ। यसमा गभर्मेन्ट र सम्बन्धित निकाय कतिको जिम्मेवार छ त्यसमा भर पर्छ।
भिटेनको गीत सुन्नुभएको थियो यहाँले? अब
मैले सुनेको छैन, सुनेको थिइनँ। पछि उहाँको केस आइसकेपछि मैले सुनेँ।
ए त्यो गीत स्वयं सुन्दै गर्दा तपाईँ दुई दशकदेखि सङ्गीतमै हुनुहुन्छ, सङ्गीतको पनि त्यो एउटा विधा नै हो ऱ्याप पनि है, त्यसमा भएका स्ल्याङ वर्डहरूलाई चाहिँ समाजले कतिको पचाउन सक्छ भन्ने एउटा फाइन्ड आउट गर्नुभयो?
हो। अब त्यो समाजले देखिसक्यो नि, प्रशासनले देखिसक्यो। अब मैले के भन्नु यहाँभन्दा। मैले यो कसैको गीतलाई जजमेन्ट गरिरहनु भन्दा नि स्वयं प्रशासनले अब जज गरिसकेको चिजलाई अब मैले यो कतिको मन पराउनु भयो मन पराउनु भएन भन्ने कुरा चाहिँ तपाईँले यो गर्नु बेकार छ मसँग।
तर एउटा सर्जक भइसके पछाडि यो गीत सङ्गीतकै मामलामा आएका कुराहरू हुन्,
तर होइन, त्यही त नि मैले त्यसकै लागि भन्दैछु। अब यसको सम्पूर्ण यसको चाहिँ आशय के त भन्दा तपाईँ हाम्रो आशय चाहिँ सेन्सर बोर्ड अनिवार्य छ भन्ने दर्शायो।
चाहियो अवश्य पनि। भर्खरै लोक स्टार पनि सकिएको छ राजु सर, एउटा लोक तथा दोहोरी गीतसँग सम्बन्धित जो कोहीलाई एउटा ठुलो प्लेटफर्मको रूपमा लोक स्टार रह्यो भन्ने मलाई लाग्छ र विजय भाइहरू को भविष्य अब हामीले कस्तो रहला त्यो पनि एउटा चासोको विषय बनेको छ।
हजुर हजुर, अवश्य अवश्य, हजुर अवश्य।
सनी विश्वकर्मा नेपालको पहिलो लोक स्टार बन्नु भएको छ, कस्तो रह्यो जस्तो लाग्छ तपाईँ लोक स्टारको समग्र आयामलाई निहाल्दै गर्दाखेरि जुन एउटा प्लेटफर्म थियो, जति भाइ बहिनीहरूले सहभागी भए उत्साहप्रद रूपमा, र अहिले रिजल्ट आइसके पछाडिको अवस्थालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, म एउटा जजको रूपमा बसेर मूल्याङ्कन गर्नुभन्दा नि जजको केही हदसम्म केही हात होला, तर जुन उहाँहरूले भोटिङ पाउनु भएको छ त्यो भोटिङ उहाँहरूले यो मेरो लागि यो जब यो ग्रान्ड फाइनलको जुन चारैजना प्रतियोगी हुनुहुन्थ्यो उहाँहरू मेरो लागि चारैजना उत्कृष्टमा पर्नुहुन्छ। तर यो भोटिङ उहाँहरूले कसरी बुझ्नु भएको छ त्यो अलग कुरा हो। तर मेरो बुझाइमा उहाँहरूले केवल लोक स्टारको लागि मात्रै मैले भोटिङ पाएर जितेँ भन्नुहुन्छ भने उहाँको मूर्खता हुन जान्छ होइन। चारैजनाले होइन यो भोटिङ मेरो फ्युचरको लागि लङ लास्ट टाइमसम्मको लागि चाहिँ आएको हो भनेर चाहिँ आशीर्वाद स्वरूप आएको हो भन्नुहुन्छ भने चारैजनाको फ्युचर राम्रो छ, भविष्य राम्रो छ। तर यो यसरी नबुझ्दिन हुन्छ कि मैले जितेँ मैले हारेँ भन्नुभन्दा नि प्रतियोगिता हो, कोही भोटिङको आधारले जितेको पनि हुनसक्छ, जजमेन्टको आधारले जितेको पनि हुनसक्छ होइन। त्यो त उहाँहरूको रामजानी मलाई थाहा छैन। तर त्यो भोटिङबाट आएको भोटहरू चाहिँ त्यसरी ग्रहण गरिदिनु होला, मेरो भविष्यसँग जोडेर आएको आशीर्वाद हो भनेर सम्झिनु होला होइन। जजमेन्टले पनि त्यसरी जज गर्नुभएको होला, पक्कै पनि त्यहाँ एकदम दिग्गज दिग्गज जजहरू हुनुहुन्छ होइन, लोकसङ्गीतलाई बुझेका जजहरू हुनुहुन्छ। उहाँले दिएको जज पक्कै पनि राम्रो छैन। तर हार्नेले पनि के बुझ्न पऱ्यो भने मैले हारेको छैन, हार्नेले झन् कस्तो छ भने एकदम ठुलो, त्यहाँ जित्नेले भन्दा नि हार्नेलाई अवसर छ होइन।
हो, अवश्य पनि
किनकि मैले कहाँनिर हारेँ त भन्दा त्यो च्यालेन्जको कुरा हुन्छ कि म किन चाहिँ विनर हुन सकिनँ भन्ने कुरा ठुलो कुरा हुन्छ जस्तो लाग्छ।
हो।
किनभने फर्स्ट सेकेन्ड थर्ड फोर्थ जो पनि हुन्छ नि, तर सेकेन्ड थर्ड र फोर्थको लागि यति ठुलो फराकिलो आँगन छ त्यहाँ खेल्ने ठाउँमा। अब चाहिँ त्यो मेरो विनर हुन नसकेको हारलाई चाहिँ मैले अन्य मार्गबाट चाहिँ अपनाएर म सङ्गीत क्षेत्रबाट अब अर्को फड्को मार्नुपर्छ भन्ने उहाँहरूको दाउ हुनुपर्छ, अनि बल्ल चाहिँ त्यो विनर बन्न सक्छ। मेरो लागि चाहिँ चारैजना विनर हुनुहुन्छ होइन। अब हाम्रो शनि भाइले मात्रै जित्नु भनेको पनि होइन कि त्यो चारैजनाले जितेको हो। त्यो लोक स्टार भनेको समग्र लोकलाई समेटेको छ होइन।
हो।
अब त्यो जहाँसम्म जजमेन्टको कुरा छ, हिमाल तराईको गीतहरूदेखि लिएर हामी मेचीदेखि महाकाली छ, हिमालदेखि तराईसम्मका गीतहरू सबैले समेट्नुपर्छ। तर त्यो जजमेन्टले त्यसरी नै निर्णय गर्नु हुनुपर्छ। त्यही हो मेरो चाहिँ सबभन्दा जति पनि भोटरहरूले भोटिङ गर्नुभएको छ उहाँहरू उहाँ प्रतियोगी साथीहरूको चाहिँ भगवान् हुनुहुन्छ, उहाँले दिएको प्रसाद ग्रहण गर्नुपर्छ। त्यो लोक स्टारको लागि जिताउनको लागि मात्रै आएको भोट होइन, फ्युचर बनाउनको लागि, फ्युचर लास्ट लङ लास्टसम्म चाहिँ आशीर्वाद बोकेर आएको भोट हो, यसरी बुझिदिनुपर्छ।
अब अन्तिममा एउटा प्रसङ्ग म जोड्न चाहन्छु। आज तपाईँको सहकर्मी पशुपति शर्माको जन्मदिन पनि हो।
ओ मेरो सही हो।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ, कसरी शुभकामना दिन चाहनुहुन्छ?
होइन, एकदम मलाई थाहा थिएन, भाइले मलाई फोन गर्नुभएको छैन होइन। ल भाइलाई एकदम जन्मदिनको शुभकामना। पशुपति भाइको एकदम यो लोकदोहोरी क्षेत्रको एउटा खम्बा हुनुहुन्छ होइन, आफै क्रिएसन गर्न सक्ने एउटा खुबी भएको भाइ हो पशुपति। त्यस कारणले लोकदोहोरीमा उहाँको भविष्य उज्जवल रहोस् होइन। म यो भन्छु, जसरी स्याङ्जा जिल्लाको आँधी खोला बगेको जस्तै पवित्र भएर बगिरहेको जिन्दगी, यही भन्न चाहन्छु। भाइले जन्मदिनको शुभकामना भन्न चाहन्छु।
अब राजु सरलाई बिदाई गर्नु पूर्व अलिकति दर्शकलाई तपाईँको स्वरमा यो सुगन्ध मिसिएको स्वर होइन, त्यो मिठासपूर्ण बोली त हामीले प्रस्तुत गर्नुपर्छ कुनै एउटा।
ए होइन, ठिक छ। म यहाँ प्रसङ्ग जोडिहाल्नु मन लाग्यो। अब यो हाम्रो पशुपतिजीको आज जन्मदिन परेको हुनाले हाम्रो दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय कार्य समितिमा पनि हुनुहुन्छ होइन। म त छैन नै, तर पनि अब हाम्रो दुरित प्रतिष्ठानको म बाहिर रहे पनि म बाहिरबाट सहयोग गर्ने सदस्य परेँ होइन। अब आउने महाधिवेशन भाइहरूकै हातमा छ, राम्रोसँग प्रगति होस्, राम्रोसँग सम्पन्न गर्नु होला भन्न चाहन्छु। अब जाँदा जाँदै यहाँहरूलाई खै के सुनाउँ त, अहिलेसम्म के के भन्ने, यसलाई के भुलचुक भएमा माफ दिनु होला। कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई, दूर डाँडे दाइ हो माया मार्यो रे भन्देऊ मायालाई। धन्यवाद मित्र।
निकै राम्रो। आफ्नो यस्तै मिठासपूर्ण स्वरले धेरै दर्शकको अझ मन जित्नु होला। राजु सर, समय दिनुभयो, संवाद भयो, कनेक्ट इस्युमा पनि तपाईँको राय बुझ्यौँ।
हजुर
यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु र अस्ट्रेलिया युरोप टुर जुन कमलासँग हुँदैछ त्यो पनि सक्सेस रहोस्, शुभकामना।
धन्यवाद तपाईँ।